नेपालको उत्तरी पहाड र हिमालको बीचमा बसेको छ एक सुन्दर बस्ती। अन्नपूर्ण र माछापुच्छ्रे हिमाललाई हेरिरहेको छ, जसको नाम हो घान्द्रुक। जहाँबाट देखिन्छ अग्ला हिमाल र थुप्रै स्वर्ग जस्तो ठाउँ।
गुड मर्निङ एभ्रिवान। आज भने हस्बेन्ड वाइफ आज भने पोखरा घान्द्रुक कता कता हुन्छ। आज बिहान बिहानै आउँदैछौँ। ससुराली गएको थियौँ हिजो चाहिँ, आज चाहिँ बिहानै ससुरालीबाट निस्केर आज भने आडी बिचमा स्याङ्जाको के भन्छ यो ठाउँलाई, तर यो लामो पुल चाहिँ पहिले पनि आएको र बुढी रानीलाई चाहिँ देखाउँदै डर लाग्छ भनिरह के अगाडि हिँड नि त, भन न। डराइरह यता सेन्टरमा त्यहाँ बिचमासम्म पुगौँ त भन्न। अरे छिटोकै छ्या, यसलाई जबरजस्ती भए पनि लिएर जाने हो कि बिचतिर। अरे ए ने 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 यस्तो छ अवस्था। पहिला पनि यहाँ दह्रो फोटो खिचेर गएको थियौँ के अरे, आज भोलि भने हुस्सु बसिरहेको रहेछ। पहिला आउँदा त बसिरहेको थिएन, पारीको मन्दिर पनि देखिरहेको थियो, त्यही माथि पनि देखिएको छैन अहिले भने।
अब त माने लेसिङकै मानौ।
ल के ल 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
अब
डराइरहेको छ यो त। अलि के अरे
मानु तालका छ।
जाडोले घाँटी बस्न लाख, एक्सपिरियन्स गर्न पऱ्यो नि अनेक अनेक ठाउँको। तल हेर्न, तल यो तल हेर्नु गाइस, यो चाहिँ लास्ट चाहिँ हाइटमा छ कि यो फेरि उता के बिचमासम्म पुग्ने। हिँड्न ल अगाडि दौडे ल। तल हेर्नु गाइस, तल कस्तो छ, लगभग के भन्छ 500-600 मिटर माथि होला क्या यार। यस्तो डरै लाग्छ, मोबाइलै खस्छ कि भन्नु भनेर डर लागेको।
है।
आऊ न आऊ पऱ्यो छिटो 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 छिटो। बल्ल अलिअलि खुल्ला खुल्ला हुँदै गइरह हो भने हामी एकछिनपछि यहाँ यो होटलमा नास्ता खायौँ अनि चिया नास्ता गरेर अहिले चाहिँ यो पुलको एक्सपिरियन्स लिँदै हाम्रो पुनम अनि म यस्तो हाइटमा छ, यो खोलाको सिधा माथि के। पहिला के अरे पोहोर चाहिँ साथीहरूसँग आइरहेको थियौँ, आज भने हिजो साँझको प्लानमा हामी बुढाबुढी निस्क्यौँ पोखरा घान्द्रुक कता कता हुन्छ हेरौँ अब कहाँसम्म पुगिन्छ। यता भने भयो भयो, यता आइज न। खोलाको ठ्याक्कै माथि। हरे राम हरे राम, खत्रै देखिरहेछ नि। यहाँसम्म बल्ल बल्ल आई, बल्ल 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 अनि कस्तो एक्सपिरियन्स लिइरहेछ त अनि फर्स्ट टाइम लङ टुरमा होइन, सधैँ घाँस दाउरा गर्ने मान्छे।
अब यहाँबाट सकिन्छ। रमाइलो रमाइलो राम्रो।
ल ठिक छ,
डर लाग्यो।
त्यही घरमा घाँस दाउरा के अरे भात तरकारी खाना पकाउने काम मात्र गर्ने मान्छे आज भने यसलाई सोच्दै नसोचेको ठाउँमा लिएर हिँडेको छु। अब घर गएर के के भन्दो रहेछ है, यस्तो
ओके छ त।
त्यति टाढा लिएर आएको छु यसलाई।
1.5 घण्टाको यात्रापछि हामी पुग्छौँ पोखराको फेवाताल, जहाँ आन्तरिक पर्यटक र विदेशी पर्यटकहरू निकै घुइँचो देखिन्थ्यो। 2 घण्टाको यात्रापछि फेरि हामी घान्द्रुकको अफरोड यात्रा सुरु गर्यौँ, जहाँ बाटो बन्दै गरेको रहेछ। हामी एकछिन त्यहाँ जाममा पर्यौँ।
के छ अवस्था? थकेला एकदम। केही पाउनको लागि केही गुमाउनुपर्छ थाहा छैन। ओके, फाइनल्ली घान्द्रुक पनि आइपुग्यो। यता चाहिँ बुढी रानी मस्त कहाँ हो कहाँ हो फिल भइरहेको होला यसलाई। यता देख्न सक्नुहुन्छ घरहरू। हिमाल भने पुरा कुहिरोले छेकिरह, अलि अलि टुप्पो मात्र देखिरहेछ। अब भोलि के हुन्छ हेरौँ। आत्तिरहेको छ कि कहाँ बस्नु भनेर। गाउँ देख्दा मक्ख परिरहेको यो हेलिकप्टर ल्यान्डिङ गर्ने ठाउँ नै रहेछ। ओके, रुम पनि पाइहाल्यो। यता पनि बुढी रेडी अवस्थामा। अब भने एकछिन फ्रेस भएन, लास यस्तो भइरहेको उता भने हेर्ने लायक छैन। हामी बस्ने होटल चाहिँ होटल कामना। ल ठिक छ। नयाँ ठाउँ अनुभव गर्यो। पहिला हामी बसेको चाहिँ माथि भ्यू टावर भएको त्यो ऊ त्यो छ नि, हो यही भ्यू टावर भएको हो। यसमा बसेर भ्यू हेरेको अहिले पहिला चाहिँ, अहिले चाहिँ हामी तलै छ। अनि कस्तो अनुभव भइरहेछ त म्याडमलाई?
एकदम रमाइलो।
इतना सुकुन। हिमाल हेर्नु गाइस, हिमाल कहाँ देखिएको छ हेर्नु नि, यही माथि देखिरह। स्वर्गभन्दा कम छैन यार हाम्रो नेपाल पनि यार। दाउरा फोर्दै
झमक्क साथसँगै घान्द्रुकको गाउँमा बत्ती झलमल्ल देखिन थाल्यो र हामी गाउँ डुल्दै हिँड्यौँ। जाडोको समय घुम्न आउनको लागि पर्यटकहरूको लागि एकदमै राम्रो समय भएको कारणले यहाँ मान्छेहरूको घुइँचो निकै नै थियो।
ल अहिले भने खानासाना खाएर हामी भने होटलको छतमा हल्लै हल्ला हल्लै हल्ला चलिरह घान्द्रुक।
अरू भने रमाइलो गरेछन्, हामी चाहिँ यो
के अरे
अरूहरूले भने रमाइलो गरेछौँ भनेको।
आज हाम्रो दोस्रो दिन यसरी सुरु हुन्छ।
शुभ बिहानी सबैजनालाई। आज भने हामी घान्द्रुकमा बिहान बिहान माछापुच्छ्रे अन्नपूर्णको चाहिँ भ्यू हेर्न छतमा आइरहेछौँ।
बिहान बिहान।
एका बिहानै निन पनि लागेको छैन, कहिले बिहान हुन्छ भनेर।
कति सुन्दर यो सुन जस्तो हिमाल।
केही भ्यू पनि दामी देखिरहेछ अहिले भने। यो मौसम पनि खुल्यो। ल हाम्रो भाइ चिया लगाउँदै हुनुहुन्छ।
चिनी कस्तो भयो चाख्ने?
ल
गुलियो राम्रो लाग्छ कि?
अनि कस्तो अनुभव भइरहेको त अनि जन्नतमा आएको मान्छे स्वर्गमा आए जस्तो भएको अरे। चेस पनि गर्दैन। चेर्स। यहाँ खानासाना खाएर त्यही 10-11 बजे जति निस्किने।
एका बिहानै घाम झुल्केसँगै हामी खुलेको त्यो बिहानी पखको घाम र यो हिमालको सुन जस्तो दृश्यले हामी मोहित भयौँ।
यता भने बुढी रानी फोटो खिच्दै हुनुहुन्छ। त्यहाँ एकजना बुवा चिल पारामा हेर्दै हुनुहुन्छ।
भात खाएर एक्साइटेड छ मान्छे। ल ठिक छ। अरूभन्दा चाहिँ यो ढुक्कै ढुङ्गाको पाहाड छ। यो ठाउँमा सब देखेर गइराख्नु भएको। तपाईँको यो चाहिँ विद्यार्थीहरू होला सायद। कति दामी देखेको क्या यहीँबाट पनि यार। कति दामी भ्यू देखिरहेको छ होला पछाडि। भ्यू त यति दामी देखिरहेको छ। यो ठाउँमा पहिला पनि आएर पनि यो ठाउँ चाहिँ आएको थिएन, यो गाउँ चाहिँ देखिएको थिएन, आज देखियो। घोडामा चढ्ने मान्छेहरू आइरहेको। हामी चाहिँ अब घोडा चढ्ने रे, कस्तो एक्सपिरियन्स हुन्छ भाइ? ठिक छ, सन्चै छौ? के हो तिम्रो नाम? ल यहीँको हो तिमी? यता चाहिँ ड्रेस लाउने रे। कति हो चार्ज? दामी छ त फुल त।
त्यो हुँदाखेरि यिनीहरूले अहिले दिजु भैयाहरू सबै एउटा एउटा सबै बेसी
3 पुस्ते बाहिर बाहिर गएको बसाइ सरै?
युके, हङकङ, काठमाडौँ, पोखराली सबै हुँदै हुँदै यहाँ त यसै घर कुर्नेहरू
ए मात्र बाँकी भयो।
बाहुन नानीहरू अब त्यो उनीहरू जस्तो केही धान नपाएको आँखा नपाएको त्यसरी लिएर कुरेर बसिरहेको छ कि छैन, अरूले त छैन।
5 मिनट नहुँदै निस्किसक्यो त यता त ड्रेस त। कति छिटो हो। म चाहिँ लाउँदैन है, लास्ट जाडो छ, म त सक्दैन कछाड लाउन। अरू केही? ल ठिक छ। यता भने 2-3 मिनटमा के कति फास्ट हो। गुरुङहरूको छुट्टै हुन्छ होला नि त। कपाल कपाल दिजूले सजाउँदै हुनुहुन्छ। को सवार अनि निस्किएर तयारी अवस्थामा हामी भने अब म्युजियमतिर जान्छौँ। म चाहिँ लाएन है, बुढी चाहिँ ड्रेस लाएर फोटो खिच्न। मेरी सपनों की रानी तेरी। यो म्युजियममा दामी रहेछ कि घान्द्रुक कल्चरल म्युजियम। ओके, अब भने हामी घोडाको सवारी गर्छौँ। डराएर घोडा बिचरा होइन फेरि पोलोट पर्ला। ल इटो काल्नु यहाँबाट भने घोडाको सवारीको अनुभव लिँदै अगाडि जान मिल्छ? दौड केही गर्दैन,
केही गर्दैन कि हेर्नु त।
सोझो हो।
एकदम।
ल
यस्तो पनि मात्रै
ए यता भने राइड गर्दैछ। मेरो पालो चाहिँ अझैसम्म आएन, उता हिँडालिरह अरू मान्छेहरूलाई मेरो चाहिँ टर्न आउँदैछ बाँकी। म त चढ्दिनँ होला सायद, यिनले लिएपछि भइहाल्यो। म त पहिला पनि चढेको। के अहिले भने हामी त्यही के अरे हेलिकप्टर राख्ने ठाउँ, के अरे बिसाउने ठाउँ भने के यसलाई हेलिप्याडमा छौँ अहिले भने। घान्द्रुकको बजार देख्न सक्नुहुन्छ कति दामी छ। अब आउँदा आउँदा घुम्न पाइनँ, सबैतिर भ्याएर निस्किने भनेर अब हामी अहिले त्यही 8:30 जति बजिसक्यो होला, अहिले 10 बजीतिर निस्किने भनेर सोचिरहेको छौँ। अनि टाइम छ, त्यही भएर हामी पुरै घान्द्रुक भिजिट गरेर मात्र फर्किने भनेर। यता भने बुढी रानी भिर हेर्दैछ, भिर त बबाल छ अरे त यता। जाला नि जाला फेरि ओह्रालो यस्तो छ।
भन्दा पनि कम छैन अरे।
यतिको अनुभव कहिले लिएको छौ त नि? ए अब भने हामी निस्किन लाग्यो। अब भने कति बेला पुगिन्छ घर, अनि पोखरा पनि कति बेला पुगिन्छ। ल ठिक छ। हिमालको भ्यू फेरि खुल्न लाग्यो। ल ब्रो, अब हामी जान लाग्यो होइन। ल राम्रोसँग गर काम।
ल।
अब कति, अब यहीँ गरिराख्ने हो कि फेरि
अँ, यहीँ गरिराख्ने भने हो।
कति महिना जति हो?
म भर्खरै अस्ति भर्खरै आएको।
2-3 दिन, 4-5 दिन, हप्ता जति। ल राम्रोसँग गर है, दिदीलाई पनि गर। ल राम्रो गऱ्यो, ल बस ल। हामी निस्केको दिजूको होटलमा हामी भने अब निस्क्यौँ। ल दिजू राम्रोसँग सेवा सुविधा दिनुभयो। फेरि जाने आयौँ भने हजुरकैमा बस्ने कोसिस गरौँ ल। हस् हुन्छ। ए हस् ल दिजू बस्नु है। ओके, अब भने हामी होटलबाट पनि निस्क्यौँ। अब भने पोखरा कति बेला पुगिन्छ, अनि फेरि पाल्पा कति बेला पुगिन्छ। बल्ल हिमाल पुग्न आयो। ओके, अब भने बाइक पार्किङ गरेको ठाउँतिर आइपुग्यो। बाइक कस्तो छ, सही सलामत छ होला सायद। के बाइक भनेर यता राखेको छु, यहीँ पार्किङ गरेको। लगभग 100 रुपियाँ लाग्ने रहेछ पर नाइट। ठिक छ, बाइक चाहिँ सही सलामत होला सायद।